नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beet. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। चिकित्सक संघको धन्दा सरकारी सम्पत्तिमा मनोमानी, बल मिचाईको पराकाष्ठा, छैन कसैको निगरानी। र प्राकृतिक सम्पदाको दोहन मालामाल हुने दाउ, देखियो कर्मचारीकै मिलेमतो, राज्यलाई नझुक्याउ। अहिले हरेक पेसा व्यवसायमा संघ संगठन गठन गर्ने लहर चलेको छ। शक्ति र प्रतिष्ठाका लागि मात्र होइन, यस्ता संघ संगठन प्रयोग गरेर आमदानी गर्नेहरू पनि धेरै छन्। संगठनको आडमा सरकारी र सार्वजनिक सम्पत्ति हडपेर महल ठड्याउनेहरू पनि कम छैन। शक्ति र पहुँचको दुरुपयोग गर्नेहरू राजनैतिक कर्मी र व्यवसायी मात्र होइन, सभ्य र बौद्धिक भनिएका चिकित्सक पनि यस्तो धन्दामा संलग्न छन्। प्रसंग हो सुदूरपश्चिमको सेती अञ्चल अस्पतालको जग्गा हडपेर भाडा असुल्दै मस्ती गर्ने नेपाल चिकित्सक संघको। एउटा सटरबाट महिनाको 40,000 सम्म भाडा असुल्ने चिकित्सकहरूले न अस्पताललाई भाडा बुझाउँछन् न आर्थिक हिसाब किताब नै सार्वजनिक गर्छन्। संगठनको नाममा सरकारी सम्पत्ति दुरुपयोग गरेर यो कस्तो कायदा लागू गरेको हो?
यो सुदूरपश्चिमको धनगढीमा रहेको सेती अञ्चल अस्पताल अनि यी सटरहरू नेपाल चिकित्सक संघले भाडामा लगाएका सटर। यी भवनहरू सेती अञ्चल अस्पतालको नाममा रहेको जग्गा र अस्पताल परिसरमै निर्माण गरिएको छ। अनि यी सटरहरूबाट महिनाको 12 देखि 40 हजारसम्म भाडा उठाइन्छ। तर यी भाडाहरू अस्पतालले पाउँदैन र अस्पतालको खातामा पनि जाँदैन। यी सटरहरूबाट प्रति महिना झण्डै 1 लाख रुपैयाँ भाडा उठ्छ र त्यो भाडा नेपाल चिकित्सक संघले उठाउँछ। झण्डै 2 दशक अघिदेखि अञ्चल अस्पताल परिसरमा रहेको जग्गामा चिकित्सक संघले आफ्नै लगानीमा 6 कोठी भवन निर्माण गरेर मनोमानी भाडा असुल्दै आएको छ।
दर्शकबिन, सेती अञ्चल अस्पतालको जग्गामा नेपाल चिकित्सक संघ कैलालीले केही वर्ष अगाडि यो भवन निर्माण गरेको थियो। उसले आफ्नो निजी सम्पत्तिका रूपमा यो भवनलाई प्रयोग गरिराखेको छ। यसबाट उठेको भाडा न उसले सार्वजनिक गर्छ न सेती अञ्चल अस्पताललाई नै जानकारी गराउँदछ।
2058 सालमा तत्कालीन विकास समितिबाट अञ्चल अस्पतालको जग्गा अस्पतालको स्वामित्वमा रहने गरी संघलाई 11 धुर जग्गा उपलब्ध गराइएको थियो। त्यसपछि चिकित्सक संघले भने मौकामा चौका भन्दै घर निर्माण गरेर भाडा असुल्दै आएको छ। तर अस्पतालले विगत 2 दशकदेखि भवन निर्माण गरेर मनोमानी भाडा असुल्दै आएको संघलाई न आर्थिक हिसाब किताब मागेको छ न त उसले ध्यानै दिएको छ। बरु सरकारी सम्पत्ति दुरुपयोग गरेर डाक्टर साहेबहरू मोटाउने काम भइरहेको छ।
मासिक कति दिनुहुन्छ? 40,000 मासिक हो। कसलाई दिनुहुन्छ? ए, डाक्टर एसोसिएसनलाई भाडा दिनुहुन्छ होइन?
मैले सुरु गरेको त भयो सर हजुरको 10-12 साल नै भयो।
अनि कति भाडा तिर्नुहुन्छ?
भाडा अहिलेको 12,000 छ सर।
कसलाई तिर्नुहुन्छ?
हामी यो
नेपाल चिकित्सक सङ्घ
चिकित्सक सङ्घलाई नै हो, नेपाल चिकित्सक सङ्घ।
कसलाई तिर्नुहुन्छ?
तत्कालीन अवस्थामा चिकित्सक संघलाई कार्यालय व्यवस्थापन प्रयोजनको लागि जग्गा प्रयोग गर्ने दिने सहमति भएकोमा चिकित्सक संघले भने त्यसलाई पेवा नै बनाएर यसरी भाडा असुलिरहेको छ। न पारदर्शी हिसाब किताब न कुनै जवाबदेहिता। अहिले चिकित्सक संघले प्रति महिना 4वटा सटरबाट 1 लाख भन्दा बढीको भाडा असुल्दै आए पनि अस्पताललाई भने कुनै पैसा बुझाइएको छैन, न त हिसाब किताब नै देखाइएको छ। यसरी अस्पतालको जग्गामा डाक्टर साहेबहरूले रजाई गरिरहेको विषयमा भने न अस्पताल प्रशासनले चासो दिएको छ, न त अस्पताल विकास समितिले नै ध्यान दिएको छ। बरु अस्पतालले आफूलाई जग्गा अभाव भयो भन्दै जग्गा माग्दा भाडा नै दिन्छु भन्दा पनि अस्पतालको जग्गा चिकित्सक संघले फिर्ता दिएको छैन।
सुरुमा चाहिँ हाम्रो सिनियर डाक्टर साहबहरूले आफ्नै पैसा उठाएर यो सेती अञ्चल अस्पतालको जग्गामा अनुमति लिएर उहाँले लिखित कागज गराएर कुनै निश्चित नापको जग्गा लिएर अनि एउटा सानो भवन बनाएको हो, आफ्नै खर्चमा आफूले पैसा उठाएर बनाउनु भएको हो। र त्यो पछि चाहिँ त्यो बिल्डिङलाई चाहिँ केही कोठाहरू चाहिँ भाडामा लगाएर बाँकी चाहिँ एनएमएले युज गरिराखेको छ।
को निर्णयद्वारा अस्पतालको जग्गा नेपाल मेडिकल एसोसिएसनलाई उपभोग गर्न पाउने भनेर निर्णय भएको रहेछ। त्यो चाहिँ अहिलेसम्म रिभाइज नभएको अवस्था रहेछ। म पनि अब भर्खरै कार्यभार सम्हालेको र हाम्रो विकास समिति पनि अहिले पूर्ण नभइसकेको अवस्था भएकोले अब यसलाई रिभाइज गर्नुपर्ने बेला आएको मैले महसुस गरेको छु र हामी विकास समितिको बैठक बस्ने बित्तिकै यो सम्बन्धीमा छलफल गर्नेछौँ।
झण्डै 2 दशकदेखि अस्पतालको जग्गालाई पेवा बनाएर आमदानी गरिरहेका छन् सेता सफेदधारी केही व्यक्तिले। अनि भवन छाडिदिनु पर्यो भन्दा हामीले लगानी गरेर बनाएको खर्च नउठेसम्म छाडिँदैन भन्छन् उनीहरू। तर उनीहरूले कति लगानी गरे त्यसको हिसाब किताब समेत अहिलेसम्म सार्वजनिक भएको छैन। हो, जसको शक्ति उसको भक्ति भने झैं यो मुलुकमा यस्तै चल्छ। भ्याएसम्म सकेसम्म अस्पतालको जग्गा हडपेर चिकित्सक संघले व्यापार गरिरहँदा पनि किन हो त अस्पताल प्रशासनको मौनता? शक्तिको आडमा कसैलाई प्रभावमा लिएर यसरी सरकारी सम्पत्तिको दुरुपयोग गरेर मनोमानी गर्न त पाइएन नि, होइन र?
नदीजन्य प्राकृतिक स्रोतको दोहन बढ्दैछ। सरकारले विकास निर्माणका लागि नदीजन्य पदार्थ उत्खनन र निकासीको लागि मापदण्ड पनि बनाएको छ। तर कतै कर्मचारीकै मिलेमतोमा, कतै ठेकेदारको साटघाटमा गिटी बालुवाको अवैध कारोबार भइरहेको छ। यतिसम्म कि सरकारले गिटी बालुवा उत्खननमा रोक लगाए पनि ठेकेदार कर्मचारीकै मिलेमतोमा गिटी बालुवाको उत्खनन भइरहेको छ। अवैध र मनोमानी दोहनले पानीको मुहान सुक्दैछ, खोलाको धार फेरिँदैछ, बाढी र कटानको जोखिम बढ्दैछ। तर दोहन रोकिएको छैन। प्रकृति संरक्षणको नाममा करोडौं खर्च गर्छ सरकार, तर नदी नाला खोला ताल तलैयाको संरक्षणको विषयमा किन सोच्दैन? राज्यको कानुन तस्करी मौलाउन हो कि संरक्षण गर्न?
अपराधीलाई कारवाही गर्ने निकाय नै अपराधमा संलग्न छ भने त्यसलाई के भन्ने? यस्तो नहुनु पर्ने हो, तर हाम्रो मुलुकमा त्यही भइरहेको छ। जिल्ला विकास समिति रूपन्देहीले प्राकृतिक सम्पदा संरक्षण भन्दा गिटी बालुवाको अवैध दोहन बढाउन यति बेला तस्करहरूलाई सहयोग गरिरहेको छ। तिनाउ तथा दानव नदी आसपासका ठाउँमा गिटी बालुवा उत्खनन गरेर तस्करहरूले स्थानीयमाथि नै आक्रमण गर्न खोज्ने र हप्की दप्की गरिरहेका छन्। अनि अत्याचार भएपछि स्थानीयले जिल्ला विकास समितिमा उजुरी दिए, हार गुहार गरे, तर तस्करहरूलाई उल्टो तारतम्य मिलाउनेहरूले गिटी बालुवा दोहन गर्न रोक्नेलाई कारवाही गर्नुको साटो जनताको गुनासो सुन्दै सुनेनन्, त्यसलाई रोक्न जाँदै गएनन्। तिनाउ तथा दानव नदी तथा त्यस आसपासका ठाउँमा लामो समयदेखि नदीजन्य पदार्थ गिटी बालुवाको तस्करी हुँदै आए पनि नियन्त्रणमा जिल्ला विकास समितिले चासो दिएको छैन। मन पकडीको दानव नदीमा जथाभावी गिटी बालुवा निकाल्दा निर्माणाधीन पक्की पुल समेत जोखिममा परेको छ। पुल निर्माण भएको ठाउँदेखि 500 मिटर आसपासमा उत्खनन गर्न नमिल्ने भए पनि दानव नदीमा त्यसको पालना भएको छैन।
हामी यस्तो हाम्रो यो पुलले गर्दा हामीले साह्रै पहिला साह्रै पिर थियो, हामीले वरपर जानलाई धेरै दुःख थियो।
सरकारले यहाँ पुल पारिदियो, पारेपछि हामीले यो 500 मिटर तलमाथि गिट्टी उठाउनै नभनेको हो। तर गाविसले कसरी कसरी टेन्डर हालेर यसले गरिदियो। हामी एकदम 200-300 जना जनताले हाम्रो यहाँ सबै पक्षमा हामी रोक्ने पक्षमा छौँ। आफ्नो कारोबारलाई हामी पनि यहाँ उठाएको छैनौँ। अरू अन्तको मान्छेलाई ठिक्काहरू पट्टालाई हामी उठाउन पनि दिन्नौँ।
निवेदन आफ्नो पेश गरेछौँ। तब पनि उनीहरू ठेकदारको मान्छेहरू आएर भनिरहेका छन् हामी जबरजस्ती उठाउने हो, जनतालाई हामी केही गुन्दैनौँ, हामी पुलिस प्रशासनलाई पनि केही गुन्दैन, हामीसँग पैसा छ त पावर छ, हामी जनतालाई केही गुन्दैन, हामी गिट्टी लिएर जान्छौँ।
नदीजन्य पदार्थ उत्खननले मानव बस्ती समेत संकटमा परेपछि स्थानीयले जिल्ला विकास समिति र जिल्ला प्रशासन कार्यालय, डिभिजन सडक कार्यालयमा ठेक्का रोक्न माग गर्दै उजुरी पनि दर्ता गराए। तर नदीजन्य सामग्री उत्खनन गर्दा लाखौं रुपैयाँ आम्दानी हुने भएपछि अनि ठेकेदारको चुस्कीमा कर्मचारी भुलेपछि जिल्ला विकास समितिले स्थानीयलाई भन्दा कारोबारमा संलग्नहरूलाई साथ दिइरहेको छ। जिल्ला विकास समिति रूपन्देहीले भने तिनाउ तथा दानव नदीमा भइरहेको दोहन आँखा चिम्लिएर तस्करहरूलाई बचाउँदै यो वैध भनिरहेको छ। रूपन्देही जिल्लामा गएको 6 वर्षदेखि जिल्लाको राष्ट्रिय गौरवका केही आयोजना बाहेक स्थानीय र कर्सरवालाहरूलाई जिल्ला विकास समितिले नदीजन्य पदार्थ निकाल्न दिएको छैन। सरकारले महेन्द्र राजमार्गको तिनाउ नदी पुलदेखि तल 18 किलोमिटरसम्म कुनै खालको उत्खनन गर्न नपाइने गरी प्रतिबन्ध लगाएको छ। नदीको बहाव क्षेत्र बाहेक नदीबाट 500 मिटर दायाँ बायाँ कुनै उपकरण प्रयोग गर्न नमिल्ने भन्दै नियम पनि बनाएको छ। तर रूपन्देहीमा त्यसको विपरीत धमाधम उत्खनन भइरहेको छ। तर सरकारी अड्डा देखे नदेखे झैं चाल नपाए झैं गर्छ। जसले रोक्नुपर्ने हो उसले ठेकेदारबाट कमिसन लिएपछि मन लाग्दी गर भनी झैं गरिरहेको छ। जनताको उजुरी सुनवाई हुँदैन। यस्तो छ हाम्रो मुलुकमा। देशका खोला नाला गिटी बालुवादेखि प्राकृतिक स्रोत सीमित व्यक्तिको पोल्टोमा छ। अनि अवैध गर्नेहरूलाई ठेगान लगाउनुको साटो सरकारी अड्डा हाँक्नेहरू उल्टो देश दोहन गर्नेलाई सम्मान गरिरहेका छन्। राज्यबाट तलब भत्ता खाएर तस्करसँग मिलेर राज्यको सम्पत्ति लुट्न लगाउनेहरूलाई कसले तह लगाउने? सिंहदरबारमा बस्नेहरूले कर्मचारीले के गरिरहेका छन्, कस्तो टिप्पणी उठाएर कस्तो काम गरिरहेका छन् त्यो पनि हेरिदिनु पर्यो। अनि मात्र होला दुधको दुध पानीको पानी। होइन भने सरकारी कार्यालयमा जाने अनि कमिसन खाने कर्मचारीको यही प्रवृत्ति मात्र मौलाउला।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the beat कोही बिटमा रौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।